हेलो साथीहरू, दर्शन नमस्कार सम्पूर्णमा गाइजहरू। आज तपाईहरुलाई यस्तो भिडियो लिएर आएको छु, यहाँको भ्युजहरू।
अब ढिला नगरी भिडियोतर्फ जाम। हेर्नुहोस् भिडियो अन्तिमसम्म कस्तो रहेछ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला है त।
ल हेर्नुहोस् गाइजहरू, यहाँ 44 तलादेखि मुनितिर यस्तो देखिँदो रहेछ। यो मलेसियाको क्वालालम्पुरको राजधानीको सिटीहरू हैन, यस्ता पुरा बिल्डिङहरू यस्तो देखिँदो रहेछन्। यी सारा बिल्डिङहरू हुन्, यस्तो यस्तो देखिँदो रहेछ। उता माथितिर पहाड जस्तो छ, पहाडतिर त्यहाँ टावर पनि रहेछ हैन। पहाडतिर यस्तो पहाडहरू पनि छ। यता त्यहाँदेखि अलि माथितिरतिर यो बरफ पर्ने सिजनको जस्तो चिसो हुने ठाउँहरू पनि छ, ग्यान्टिङ हाइल्यान्ड भन्ने ठाउँतिर। अनि तपाईँको यहाँतिर चाहिँ यस्तो छ है। यो भ्युजहरू तपाईँहरूलाई पुरै देखाउने छु। आज खासै कतै भिडियो बनाउने टाइम भएन, त्यो भएको कारणले म तपाईँहरूलाई सानोतिनो भ्युजहरू देखाएर पनि एउटा हेरौँ सबैलाई भन्ने कुराको जानकारी गराउन लागि हो। ल हेर्नु साथीहरू, रोडहरू, यो जुन यो रोड तपाईँहरूले देखिराख्नु भएको छ, यो रोडको मुनि खोला छ है। यो खोला जहाँसम्म यो खोला बग्दै गइराखेको छ त्यहाँदेखि माथिमा पुरै गाडी मात्रै चलिराखेको छ। यो खोलासँगै खोलादेखि माथितिर कस्तो तरिकाले रोड बनाएको छ, यो पुरै मुनि खोला हो, माथि पुरै रोड छ है। यस्तो नेपालतिर कहिले हुने भन्ने कुरा अब चाहिँ नेपालका नेताहरूले जनताहरूले चाहिँ ध्यान दिनु पर्यो। विशेष गरी यो तपाईँको यो हाम्रो नयाँ बिल्डिङहरू हामीले काम गर्ने ठाउँ बन्दैछ। यहाँ काम गर्ने कामदारहरूले यस्तो तरिकाले काम गर्छन्। यो लगभग सकिनु आँटेको छ यो बिल्डिङ होइन। यस्तो तरिकाले हुन्छ काम है साथीहरू, विदेशतिरकै यस्तो छ। यो क्रेन हो, क्रेनदेखि यस्तो हुन्छ। यहाँ गएर यसरी काम गरिरहेछन्। यहाँ बङ्गालीहरू छन्, नेपालीहरू पनि दुई चारजना छन्। यसमा बङ्गालीहरूले काम गरिरहेछन् पुरै। यस्तो हुन्छ, यस्तो गरी काम गरिरहेछन्। गर्मी छ बाहिर होइन, यो बिल्डिङ बन्दैछ, त्यो भएको कारणले यस्तो तरिकाको छ। ओ बिल्डिङ यहाँ मुनितिरबाट यति अग्लो छ। यो मुनि स्विमिङ पुल पनि देखिन्छ यहाँदेखि, 6 नम्बर तलामा पर्छ त्यो। मैले तपाईँलाई यो भिडियो देखाइसकेको हो। त्यसपछि हेर्नुहोस् है साथीहरू, मलेसियाको भ्युजहरू अन्तिमसम्म हेर्नुहोस् भिडियो सबैजनालाई। ओ यता यो जहाँ देखिरहेछ तपाईँहरूलाई, यो चाहिँ केएलसिसी हो। यो दुईटा चाहिँ टावर छन्, ट्विन टावर केएलसिसी भनेपछि यहाँ मलेसियाको एकदमै फेमस ठाउँ ट्विन टावर केएलसिसी भनेपछि यही हो केएलसिसी मलेसियाको है। यहाँ जहाँ पनि देख्नुहुन्छ कुनै पोस्टरहरू फोटोहरूमा, यो चाहिँ केएलसिसी भनेको त्यही हो मलेसियाको। अलि हल्का त्यो बिल्डिङले छेकाएको छ, त्यो भएर हल्का देखियो, तपाईँहरूलाई देखाएँ है। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, खुसी लाग्यो। यता अब अर्को साइडतिरको भ्युजहरू पनि देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् है, मौसम पनि पुरा बादल बादल भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ, पानी चाहिँ परेको छैन है। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, देखाउने छु अझै। ल साथीहरू, अब यता हेर्नुहोस् है, यतातिर हेर्नुहोस्, यतातिर पनि यही खोलो हो, अघि उता घुमिरहेको थियो। पुरा यस्तो छ ठाउँहरू। ओहो, यो क्वालालम्पुरको सिटी मलेसियाको चाहिँ यस्तो छ है, पुरै यस्तो देखिन्छ भ्युज। यो पुरै रोडहरू हेर्नुहोस्, यो रोड जुन भएको छ यो रोडको मुनि पुरै खोला छ है, यो खोला जस्तो बगिरहेको छ, त्यहाँ मुनि पुरै रोडहरू छ। यस्तो छ भ्युजहरू। उतातिर पहाडहरू जस्तो पनि छ, पहाड नै छ यतातिर पुरै, यस्तो राम्रो भ्युजहरू छ। हेर्नुहोस् है साथीहरू, मेरो भिडियो हेरेर मलेसियाको मजा लिनुहोस् है। मलेसिया नआएको साथीहरूले प्रायः जसो आउनुभयो होला। ल हेर्नुहोस्, यस्तो हुन्छ मलेसियामा। तपाईँहरूलाई पुरा भ्युजहरू देखाएँ। यी रोडहरू हेर्नुहोस्, पुरा यस्तो छ, यस्तो छ, यस्तो। ल हेर्नुहोस् साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उता गाउँ बस्तीहरू पनि छ यस्तो होला। हेर्नुहोस् है साथीहरू, जङ्गलहरू छ पुरै, एकदमै रमाइलो छ ठाउँहरू घुम्नको लागि। हामी चाहिँ सधैँ काम गर्ने मान्छे यस्तै छ है। हेर्नुहोस् साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस् है। हेर्नुहोस्, सबैलाई धन्यवाद छ। ल अब अर्को साइडतिरको भ्युजहरू देखाउँछु तपाईँहरूलाई। मौसम पनि पुरा बादल बादल भइरहेछ है त।
ल हेर्नुहोस्, यो हाम्रो बिल्डिङ भन्दा पनि ठुलो बिल्डिङ छ। हामी ड्युटी गर्ने बिल्डिङ भन्दा पनि यो ठुलो बिल्डिङ, यहाँ नजिकको यो बिल्डिङ ठुलो छ। यस्तै छन् है साथीहरू, पहाड जस्ता घरहरू छन्। एकदमै गाह्रै छ हेर्नुहोस्। ल है गाइजहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम रमाइलो दृश्य देखाउँदैछु। बिल्डिङहरूबाट लिएर रोडहरूबाट लिएर हरेक कुरा देखाउँदैछु गाइजहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला है। ल गाइजहरू यस्तै हो।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यस्तै भिडियो अपलोड गर्नेछु। यसरी तपाईहरुले साथ सपोर्ट दिनुहोला, दिनुहुन्छ भन्ने पूर्ण आशामा छु। भिडियो अन्तिमसम्म हेर्नुभयो, कस्तो मान्नुभयो, सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्नुहोला। तपाईहरुको कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। धन्यवाद। जय नेपाल।